यही हो,
ल ल भयो
भैँसीले हालिदिनुपर्छ
भयो, पर्सनल है, पर्सनल भिडियो
राम्रो भयो त होस् न।
हो।
यहाँ सही गर्नु। तपाईँहरूको जीवन यो क्रस म्यारेज भएको छ कि यसमा खटपट भए पनि मिलाएर जानुपर्छ है। लु।
हो त।
त्यो मुला सम्पत्ति के खान कमाउनु हो? तपाईँ र म नै भएन भने किन तिर्नु ऋण?
ऋण तिर्न त,
त्यो मुला खाओस् न, खाओस् न त।
अनि ऋण तिर्दैन भने के चाहिँ गर्छ तँलाई त?
त्यो तपाईँ बस्नुहुन्न भने त्यो जब ऋण त्यो घडेरी जोडेर हामीलाई के काम?
जब बच्चा बच्चीको लागि त जे पनि गर्छ। तैँले त्यो
अनि बस्ने भने त्यो कसलाई चाहिन्छ?
अब अन्तिममा नि
छोराले छोरै कमाउँछ, छोरीले छोरीले कमाउँछ।
तँलाई नै सम्पत्ति तँलाई नै सम्पत्ति के भन्छ, तँलाई नै सम्पत्ति तँलाई आरिस लाग्यो भन्ने त आइमै नै होस्।
चाहिएन मलाई,
अनि चाहिँ के चाहिँ भन्छस् हौ?
चाहिएन मलाई त्यो सम्पत्ति पनि बरु खाओस्, ब्याङ्कले चाहिएन, रोडमै बसौँला।
चाहिएन, अब चाहिएन पनि भन्छ, तँलाई के चाहिँ आरिस पनि भन्छ, त्यो पनि भन्नु मिल्छ।
अब अन्तिममा चाहिँ के गर्ने त? तपाईँहरू के गर्ने त? ल त्यो विकल्प दिनु पर्यो नि त यत्रो बेरसम्म।
होइन, यसले जे माग गर्छ त्यो गर्ने।
अब
मलाई जेल लाग्छ भने उसलाई
तपाईँको चाहिँ माग के हो ल भन्नुहोस्,
मैले भने त आजसम्म मैले यतिका वर्ष 3 वर्षसम्म 1 रुपियाँ पनि उहाँले घर खर्च भनेर छुट्याउनु भएको छैन, दिनुभएको छ कि छैन उहाँलाई सोध्ने एकचोटि।
दिनुभएको छ कि छैन?
मैले घर खर्च दिएको छैन, छैन भने त
छैन छैन। होइन, अब के गर्नेमा जाउँ न, कि हिजो के गर्यो होइन क्या अब।
अब चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस्। हिजोको कुरा सकियो, अब चाहिँ जति बोल्नुभयो नि, अब के गर्नुहुन्छ तपाईँले? अब जिम्मेवारी लिनुपर्छ कि पर्दैन? अब के के गर्नुहुन्छ छोरा श्रीमतीको लागि चाहिँ तपाईँले किन नलिने?
अहिले छोराछोरीको लागि त मैले लिनै पर्छ नि, मैले लिन्छु नि भनिरहेको छु। भने त मैले चाहिँ के भने त?
अब के गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँ छुटेर बस्ने, अब कति दिनुहुन्छ अब त्यो कुरा गर्नुहोस्।
कति हजार
तपाईँ हरेक महिना त दिनु पर्यो,
अनि त्यो म त छुटेर बस्ने हो नि, म त ऋण काटेर पनि दिन्छु नि। मैले त्यो दिनु पऱ्यो होइन कि मैले त दिनै पर्छ।
त्यो भयो त। अब त्यो कुरामा तपाईँ राजी हो त?
त्यो कुरामा तपाईँ राजी हुनुहुन्छ कि?
राजी हो, तर म अहिले सम्बन्ध विच्छेद चाहिँ उसले गर्यो भने उही गर, उसले बिहा गर्न रेडी गरेको छ होइन। ऊ
सम्बन्ध विच्छेद हुँदैन यस्तोमा, सम्बन्ध विच्छेद हुँदैन।
विच्छेद सिच्छेद उसलाई के के चाहिन्छ ऊ आफै
अब यो वकिल राखेर सम्झौता गर्नुपर्छ, त्यसमा तपाईँ के स्वीकार्य हुनुहुन्छ?
हुन्छ, ठिक छ।
माना चामल त भर्नु पर्यो, तपाईँको बच्चा हो कि होइन कि अरूको?
माना चामल त भर्छु नि भनेर अब माना चामल भरेको छैन, मैले भनेको थिइनँ होइन, माना चामल भरेको थिइनँ, स्कुलको फी मैले बुझाएर आइरहेको छु होइन।
स्कुलको फी प्लस माना चामल पनि भर्नुपर्छ।
स्कुलको फी अब एडमिसन गरिदिनु पऱ्यो, त्यो 25,000 पैसा तपाईँ 25,000 जानुभयो, त्यो
महिनाको कति हजार बुझाउनुहुन्छ अब प्रत्येक दिन बच्चाहरूलाई भन्नुहोस्?
होइन, अब यसो गरौँ न त, उहाँले मैले बोल्नुभयो त, म स्कुलको फी तिर्छु, स्कुलको ड्रेसहरू हेर्छु भन्नुभएको छ होइन?
भैँसीमा गयो। मैले तर मुखले भनेर मात्रै भएन नि सर,
अब तपाईँ
कागजमा दिने जस्तो
कागज गरेर मैले अबदेखि खोज्न हिँड्न नपरोस्,
वकिलकोमा गएर सम्झौता गर्नुहुन्छ नि होइन?
अँ गर्छु,
मान्छे मलाई पनि बेइज्जत गर्नु, म पनि पाकिसकेँ।
उहाँले यहाँ सुन, एकछिन तपाईँ धेरै नबोल्नु न। अब उहाँले के भन्नुभयो भने अब वकिलकोमा गएर म फी पनि तिर्छु, बच्चाहरूको खाने पिने व्यवस्था गर्छु भन्नुहुन्छ, सहमत हुनुहुन्छ?
छु अब म
तपाईँ सहमत हुनुहुन्छ होइन?
छु छु
खोज्न चाहिँ सक्दिनँ म अब उहाँलाई, म नानीहरूको लागि चाहिँ खोज्नु, भोलि नानीहरूको एक्जाम हुन्छ,
अँ
ल मैले अब दर्शकहरूलाई भनिदिएँ।
यो त कानुनी कुरा हो, कानुनले खोज्ने कुरा हो होइन?
दर्शक महानुभावहरू, हामीले विगत करिब करिब 2 घन्टाभन्दा बढी भयो हामीले ननस्टप संवाद गरिरहेका छौँ र उहाँले के भन्नुभएको छ भने अब म श्रीमानलाई खोज्दिनँ पनि, वास्ता पनि गर्दिनँ, तर दुईजना छोराछोरीको लागि फी अनिवार्य तिर्ने र ती बच्चाहरूले के के खान्छन् लालन पालन चाहिँ म अब वकिल राखेरै लिखित रूपमै गर्छु भनेर उहाँले सम्झौता गर्नुभएको छ, उहाँले बोल्नु भएको छ। वकिल राखेरै तपाईँ साइन गर्नुहुन्छ नि होइन?
हजुर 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 गर्छु।
भोलि दायाँ बायाँ गर्नु भने त्यो प्रमाण पनि रहन्छ, यो भिडियो पनि रहन्छ।
हो ठिक छ, म गर्छु।
फेरि यो भिडियो त मजाले रेकर्ड रहन्छ नि, फेरि त्यो प्रमाण जस्तो होइन।
त हजुरलाई मैले भनिसकेँ त, मैले यो नहुँदाखेरि त, यो नभन्दाखेरि त मैले गराएको छु होइन।
गरेको छैन त्यो मान्छे भोलि आएर भोलि आएर
मैले यो सञ्जाल हुन्छ, मलाई यस्तो हुन्छ भनिरहेको छु होइन।
ल तपाईँहरूले अब दर्शकहरूलाई पनि प्रतिबद्धता गर्नुहोस्, अबदेखि खुट्टा तल झार्नुहोस्। अबदेखि म बच्चाहरूलाई फल्ना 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 उमा पैसा पनि दिन्छु ऊ दिन्छु भने तपाईँले
आजसम्म जे भयो होइन,
होइन मैले त दिन्छु नि, बच्चा बच्चीको लागि त पहिले पनि दिन्छु नि भनिरहेको थिएँ त।
दर्शकहरूलाई पनि भन्नुहोस्। होइन, अब त यो त ग्यारेन्टी हुन्छ नि त, यो त भिडियो रेकर्डिङ भइरहेछ।
भनेर मात्रै भएन, होइन, उसको
दिएर त कहिले दिएको?
होइन, बच्चा बच्ची ल ठिक छ, मैले खान्थेँ पिन्थेँ, बच्चा बच्चीको लागि भरपोषण र
बच्चाको फी रोकिनु भएन।
लाउने लत्ता कपडा दुध बिराम सबै स्वीकार्नु
स्कुल फी मन्थली फीहरू सबै तिर्नेवाला छु नि।
मन्थली फीदेखि लिएर
त्यो त भरण पोषण भनेको
खान्थेँ पिन्थेँ भने सबै।
खाएको कुरा पनि तिर्नुहुन्छ। तपाईँ त्यसमा स्वीकार्य होइन? तपाईँको
स्वीकार्य छु म, स्वीकार्य।
अर्को कुरा त्यो अनैतिक काम चाहिँ गरेर हिँड्नु होइन तपाईँले,
अनैतिक काम गर्नुहुन्छ कि हुन्न? अन्त्यमा भन्नुहोस्।
त्यो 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 चाहिँ मुख्य कुरा हो। अनैतिक काम चाहिँ गर्नु नगर्नु।
अब अनैतिक काम भनेको भने त हिँड।
ठिक छ, छोराछोरी हेर्छु, तपाईँको कर्तव्य हो।
जस तपाईँलाई कुनै पनि हामीले अस्वाभाविक रूपमा भेट्नु भएन,
अनैतिक
हामीलाई थाहा हुनु भएन भन्ने कुरा हो।
हामी त हिँडिरहेको हुन्छौँ नि, त्यो चाहिँ फिटिकै हो।
अस्वाभाविक रूपमा तपाईँलाई त्यसरी भेट भयो त्यो भयो भने त्यो
त्यो अनैतिक काम चाहिँ, अनैतिक काममा चाहिँ तपाईँको श्रीमतीले कम्प्लेन गरिराख्नु परेन।
अँ अँ
त्यो चाहिँ अनैतिक काममा चाहिँ सामाजिक अपराध ऐन अन्तर्गत तपाईँलाई जसले पनि तपाईँलाई कम्प्लेन गर्न सक्छ, जो कोहीले पनि।
होइन, तपाईँ मात्रै होइन, उहाँ पनि हिँड्नु भएन होइन, उहाँलाई पनि त्यस्तो
म पनि हिँड्नु
श्रीमती
अवस्थामा हिँड्नु भएन।
फेरि तपाईँले पनि फेरि दायाँ बायाँ गर्नु भएन, कुरो त्यो हो फेरि,
त्यो
त्यो म त के गर्थेँ, म त बुढी भइसकेको, मलाई कसैले
बुझ्नुभयो नि।
होइन,
पत्याउँदैन त।
ल अब यसलाई मैले यहीँ इन्डिङ गरिदिएँ।
अहिलेसम्म एउटा बुहारी पनि त भेटाउनु सकिएन त 3 वर्ष
के सहमति भयो? मेन नम्बर 1
नम्बर 1 सहमति त्यही हो।
भयो।
अब तपाईँले बच्चालाई फी तिर्दिने, बालबच्चालाई खानपान सबै व्यवस्था गरिदिने,
बालबच्चालाई पढ्न शिक्षा दीक्षा लत्ता कपडा
ठिक छ,
शिक्षा स्वास्थ्य सबै
दुख बिमार सबै हेर्ने, ठिक छ?
ठिक छ,
श्रीमतीलाई हेर्नु परेन,
हेर्नुहुन्छ नि होइन?
ठिक छ। ल
परेन मलाई, मलाई
यो फेरि मिडियाले जबरजस्ती
त्यो चाहिँ आफूलाई
चाहिएन, म त आफै काम गरेर खाइहाल्छु,
गरेको भन्नु होला फेरि तपाईँले, हामीले जबरजस्ती गरे होइन, यो तपाईँको
जबरजस्ती होइन कि,
त्यो त उहाँको कर्तव्य हो कि
कर्तव्य हो।
त्यो त मेरो कर्तव्य भनिसकेको त,
कर्तव्य हो।
मलाई चाहिएन उहाँको।
उहाँले सुरुमै भन्नुभएको कर्तव्य हो, म गर्छु भन्नु।
मैले गर्नुपर्छ।
अब कति हजार दिनुहुन्छ दिनु पर्यो होइन, नानीको एडमिसन गरिदिनु पर्यो, अहिले गएर एडमिसन
तर म
र
त्यो
गरेको छैन त्यो गरिदिनु
आगामी दिनमा
भोलिको कुरा होइन, भोलि हामी कागज
पर्यो।
छोराछोरीले छोराछोरी
गर्छौँ वडामा गएर।
भन्नुहोस्
लगायत
तर अर्को कुरा, ऋण तिर्नेवाला छैन फेरि। 7 लाख रुपियाँ ऋण तिर्नेवाला छैन।
जेसुकै भन्छु ऋण अब हामीलाई भोलि रोडमा निकालेर खेलेको हेर्ने हो कि
मैले गर्नु चाहिँ त्यही हो।
ऋण त तपाईँले तिर्नुपर्छ नि, कहाँ
मसँग
ऋण कसरी गैर जिम्मेवारी कुरा गरेर हुन्छ?
कसले तिर्छ ऋण?
अनि
कसले तिर्छ,
तपाईँले नतिरेर
कसरी ऋण तान्यो?
कसैले?
कसले तिर्छ? तपाईँले ऋण नतिरेर
त्यसो भने त अलग अलग छुटेर बसे भइगयो नि, यो किन त्यहाँनिर जोडिएर बसिराख्नु यार?
ल दिवसको पेपर हाल
होइन
डिभोर्स गरेर हिँड्दा भइगयो।
जग्गा के छ? जग्गा के छ? जग्गा बरु श्रीमान श्रीमती दुइटैको नाममा बनाउनु,
होइन, मलाई चाहिएन।
होइन, बच्चाहरूलाई होइन, जग्गा कति पनि छैन हौ, जब यति यति जग्गा त्यो के खुलाइरह जग्गा त्यो बन्धकी राखेको 7 धुर जग्गा छ,
जति भए पनि कति धुर छ होइन? अर्को त खुल्ला होला नि त, एउटा बन्दगी भए
अर्को त खुल्ला छ।
त्यो खुल्ला छ।
दुवैजना मिलेर तिर्ने गर्नु नि त, श्रीमान श्रीमती मिलेर।
म त त्यति, म त मेरो भुँडी त कसले पालिदिने, म त बिरामी छु डिप्रेसनको, भोलि कहाँ गएर लड्छु कहाँ गएर मर्छु।
अनि त्यो जग्गा त बेच्न त बन्दकी भइसक्यो, उसले त पचाउँछ त नि त्यो त।
मैले उहाँले नि मलाई डिप्रेसन बनाउनु भएको, म कसरी ऋण तिर्छु? अब पचायो भने पचायो त अब ऊ नै बस्दैन भने अब छोराले भोलि कमाउँछ।
20,000 महिनामा महिनामा 20,000 मैले नभएको पनि 20-25 हजार मैले हेर्नुपर्छ।
होइन, तपाईँहरू दुइटै मन मिल्नु के गर्नु, भोलि केही उपाय हुन्छ।
अनि मैले कहिले हुन्छ कहिले हुँदैन, आफू खानु पऱ्यो, दुनियाँ दिवाना
मैले यसो
त्यो
गर्नु पऱ्यो।
भन्छु,
जग्गाको दाम कति छ? धितो कतिमा राखेको तपाईँले?
7 लाख जग्गाको मूल्य 14 लाख,
जग्गाको मूल्य कति छ?
कहाँ राखेको,
त्यसो भए त्यसलाई बेचेर निम्टाइहाल्नुहोस्।
त्यो बिक्री हुने खालको
त्यो मैले दुईचोटि निम्ट्याइसकेँ।
कहाँ छ जग्गा चाहिँ?
डाँडा गोपामा घर छ हौ मेरो, त्यो हिजो तलको घर क्या, घर मेरो।
नतिरेपछि त्यो के हुन्छ भने त्यो ब्याजले त्यो एकतिरको बेचेर एकतिरको चाहिँ चोखो बनाउनु सबैको त तपाईँ एक दुईतिर खाइदिन्छ भोलि त्यो धितोले।
खाओस् मान्छे त खायो भने
होइन,
ल अन्त्यमा
खाओस् राजा।
जे गर्छ त्यही।
त्यही हो नि त। अब तपाईँ बालबच्चालाई हेर्नुहुन्छ, लालन पालन पोषणको
ल ठिक छ,
होइन त्यो मुखले भनेर होइन।
सबै लागत सबै तपाईँले बेहोर्नुहुन्छ, तर श्रीमतीलाई दायाँ बायाँ टचर यहाँ त्यहाँ धम्क्याउने खुकुरी देखाउने गर्नुहुन्न अब, होइन त?
हुनु भएन र श्रीमतीबाट पनि आउनु भएन।
मैले
तपाईँले पनि अब उहाँलाई
अब चाहिँ तेरो आमाले गर्छ भनेर हिँड्न चाहिँ पाएँ, आधी पैसा छोडेर तेरो आमाले गर्छ घरबाट निस्किन्छ भन्न चाहिँ पाइएन।
त्यो कुराहरू अब आउनु
तपाईँले पनि अब राङ्गो साङ्गो यहाँ त्यहाँ भन्ने
सुन्नुहोस् है,
लाजसँग लाग्छ आउनु पर्दैन
छोडिदिनुहोस्।
स्कुलमा
होइन।
मलाई के खाँचो, मलाई उहाँले टर्चर नगरेर त मैले गरेकै थिइनँ नि त।
कलेज फी भरेन भनेर उनीहरूलाई लाज शर्मिन्दा नहोस् फेरि।
3 वर्ष भयो मैले चलाएको थिइनँ।
त्यो भएपछि बच्चाले कसरी पढ्छ, मानसिक तनाव हुन्छ।
अस्ति किताब किनिदिने बेलामा होइन आधी किनिदिनु भयो, पुरै किनिदिएको भए म उसलाई चलाउन पनि जान्दिनँ थिएँ।
भोलि होइन, यस्तो होइन, तपाईँको त यो त लगानी हो क्या, भोलि त बच्चाहरूलाई त लगानी हो क्या।
अनि फेरि अस्ति एडमिसन गरिदिएको भएदेखि म उसलाई जहाँसुकै जाओस् मैले खोजेकै थिइनँ। जे किन मलाई म आमाले गर्छ, मेरो आस पनि गर्ने,
त्यो त मैले भनेको थिएँ त, मैले घर खर्च चलाउँछ भने नानीको फी र यता म कमाएर तिर्छु, मैले भनेको पनि हो।
आस पनि गर्ने।
पहिला
पहिले पनि 1 वर्ष अगाडि पनि भने हो। तर आज मैले सबै कुरा भरपूर्ण गरेर पऱ्यो भने उता ऋण तिर्दैन, अब यताको गर जे जे गर्छ गर्छ।
अब फेरि सम्पर्कविहीन हुनुभयो, दायाँ बायाँ भयो भने यो फेरि भिडियो सुरक्षित छ, जतिखेर पनि फेरि आउँछ। फेरि तपाईँले गैर जिम्मेवारी काम गर्नु भने त्यो भिडियो फेरि
होइन, अब फेरि खोज्न हिँड्नु नपरोस् भन्ने कुरा मात्रै।
खोज्न हिँड्नु पनि नपरोस् फेरि,
अब खोज्नु नहिँड्नु पर्दैन
अब त खोज्नु पर्दैन नि तपाईँलाई,
यो कुरा चाहिँ ग्यारेन्टी हो।
कसले तपाईँहरूले खोज्ने?
बुढीले हामीले
बुढीले त खोज्दिनँ भनेपछि भनिरहेको छ त।
खोज्छु नि, किन खोज्दिनँ, खोज्छु नि, सम्बन्ध विच्छेद
होइन, सम्पर्क विहीन त हुनु भएन नि।
सम्पर्कविहीन पो हुनु भएन त तपाईँ।
नगरिन्जेलसम्म खोज्छु नि।
होइन, म घुम्छु डुल्छु सब नानी सम्पूर्ण महिनाको महिनाको कति खर्च हुन्छ लाग्छ, मैले त कमाएर म कहाँ घुम, काठमाडौँ जान्छु कि कता जान्छु कि
बस्न पो हाम्रो मन मिलेन, फाल्टा फाल्टै बस्यौँ त होइन।
होइन,
त्यसो त बच्चा सम्हालेर बस्नु, मसँग
होइन।
होइन काठमाडौँ जान्छु
नबस्, होइन होइन म छोड्दिनँ।
होइन, सम्पर्कमा त रहनु पर्छ श्रीमतीसँग।
अह यो श्रीमती छ यस्तो हो क्या सर, होइन म यसो गर्ने, किनभने ऊ नानीहरूसँग बसोस् होइन, जति खाइ खर्च लागोस् कि पढाओस् कि बिग्रियोस् कि सडोस् कि जेसुकै
हो, त्यसो गर्नु।
कहिलेकाहीँ कामले हिँड्न पाइयो हो।
गरोस्, म पनि काठमाडौँ घुमौँ, दिल्ली घुमौँ, जतासुकै म छुट्टै कोठा लिएर बस्छु।
नानीहरू समातेर, हो, नानीहरू समातेर बस्नु, श्रीमती छुट्टै कोठा लिएर बस्नु। हो, गुड, अहिले चाहिँ गुड
के सहमत हुनुहुन्छ यसमा?
म सक्दिनँ,
हो।
हुन्छ हुन्छ ल
म नगर्ने।
हो,
ल
सही
श्रीमती छुट्टै कोठा लिएर बस्छ,
छुट्टै कुरा
बस, ऊ उसको छोराछोरी उही सम्हाल्छ, सम्हाल्छ बच्चा।
छोराछोरी समातेर बस्नु। ल हो, गुड।
ऊ म दिल्ली
तपाईँ सहमत
अघिदेखि
गएको नि त, दिल्ली
हुनुहुन्छ?
मैले भन्नु खोजेको थिएँ, कस्तो दिमाग।
उसलाई चाहिँ फ्रिडम, उसलाई 3 वर्ष चाहिँ मैले फ्रिडम घुम्न दिनु, म पनि त, मलाई पनि घुम्न दिला।
ए मेरो त तेरो तैँले त मलाई घरदेखि निकालेर हिँडेको, तँलाई खोजिस्, एकचोटि खोजिस् खोजिस् सोधिस्।
मैले निकालेको हो, मैले खोजिनँ।
मलाई के भनेको, मैले लुगा माग्दाखेरि घोधुवारा लुगा ल्याइदिए नानी भन्दाखेरि त्यसले किन्नु सकेन भने त आइमाइनस्।
अनि त्यो त हो त नि, हिम्मत हुँदा यत्रो 50वटी स्वास्नी बटुल्ने मान्छेले त किनेर लाउनु पो
अनि हो
ए त्यो रिसको बेला
पर्छ त।
त्यो अब छोडिदिउँ क्या,
भनेको
होइन होइन, मैले त्यही त भने।
त्यो अब उ गरेर फाइदा छैन।
50वटी स्वास्नी चाहिँ किन बटुल्ने त?
आमा तपाईँले अब
कमाउन हिम्मत छैन भने, पाल्ने हिम्मत छैन भने
ए
छोराछोरी
स्वास्नी चाहिँ त्यसै त अहिले तँलाई त्यसै आइदिरहेछन् ती स्वास्नीहरू।
ल त्यो मान्छेको कोठा थाहा छ
त्यो आइमाईहरू 15वटी स्वास्नी म जस्तै कमाएर आफै खान्छन् ती, कमाएर सबै खान्छन्।
ए त्यो कसले कमाएर खान्छ, कसले कमाएर
मैले पो अहिले त 3 3 वर्ष नानीहरू
त्यो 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 कुरा छोडिदिउँ, त्यो कुरा छोडिदिउँ।
मलाई थाहा भएन कि।
अब यहाँ सुन छोरी, ओ बाबाले के भनेछ भने तिमी र भाइ
ल ल बाबासँग बस्ने,
भाइ म एक्लै बस्ने,
बाबासँग बस्ने, मम्मी एक्लै बस्छु भनेको छ। तिमी सहमत छौ?
नजिकै बस्ने, तर टाढो होइन नि फेरि,
तिमी बाबासँगै बस्छौ नि होइन?
म नजिकै बस्ने। मैले दायाँ बायाँ गरेँ भने म कहीँ
टाढो होइन, वल्लो घर पल्लो घर एउटै घरमा कोठा अलग अलग लिएर बस्नु,
बाबाले यहाँ सुन, यहाँ फोन नखेला एकछिन। बाबाले के भनेछ भने
ठिक छ?
ठिक छ।
तिमीहरूले खाएको खाइ खर्च, स्कुलको फी जति छ सबै बेहोर्छु भनेछ बाबाले।
फेरि धेरै टाढो होइन, मतलब छोराछोरीले बाबालाई देख्नु पर्यो। एउटै घरमा सदस्य,
तर बाबु चाहिँ घर
सहमति हो?
एउटै घरमा अलग अलग कोठा लिनु, मतलब तल्लो फ्लाइट लिनु होइन,
होइन, तल्लो फला माथिल्लो पल्लो हुँदैन।
होइन, वल्लो घर पल्लो घर भइहाल्छ नि।
जहाँले पनि भएन कि, तर नानीहरू चाहिँ उहाँले नै स्वीकार्नुपर्छ।
वल्लो घर पल्लो घर।
अब नानीहरू अब तपाईँले नै
नानी
यसो गर्नु नि, अहिले जब तपाईँ जहाँ हुनुहुन्छ त्यही बस्नु।
सम्हाल्नु पर्ने भयो।
नानीहरू उहाँ सम्हाल्नु पर्यो,
बाबुसँग जान्छन् दुइटै, सम्हाल्नु पर्यो।
ल
सम्हाल्नु
अब
सहमत होइन छोरी? ल दर्शक महानुभावहरू, यहाँ सहमति के भयो भने
अनि भोलि
तिमीहरू मसँग बस्ने,
अनि बाउसँग
भात पकाउनु पर्छ, त्यो गर्नुपर्छ, म पकाउनु पर्छ, कपडा धुने आफ्नो काम चाहिँ
केशवजीको छोराछोरी
तर आएर तनाव दिनु
गर्नु पर्यो।
एकैछिन
भएन नानीहरूलाई पनि, रक्सी खाएर झै
ल ल पकाइहाल्छ।
त्यो त फिटिङ्गै
झगडा गरेर
तपाईँले रक्सी खानु
पाएन, बच्चाहरूलाई तनाव दिन पाएन, बच्चाहरू बिगार्न पाएन।
होइन, त्यो कुरा चाहिँ हुँदैन फेरि। म खाएर आएर झगडा गर्दिनँ।
घरमा चाहिँ जति मैले
बेलुका
होइन, म त
बच्चाहरूलाई जति अनुशासन सिकाएको छु नि,
चुपचाप बस्नुपर्छ
होइन, म आएर खान्छु हिँड्छु डुल्छु, आफ्नो
हुन्छ त्यो त। ए नानी,
तर बच्चाहरूलाई
ठाउँमा छ।
पछि तिमीले पो कन्ट्रोल गर्ने हो त बाबालाई।
म आज खान्छु ओर्छु डुल्छु, त्यो कुरा भएन।
कहाँ त्यसरी खान्छु भनेर हुन्छ?
खाएर सुत्नु।
हो त्यो
त्यो त म त खाने बानी भइसकेको छ सर।
छोरीले के भनेछ? सुत्ने बेला मात्रै
छोरीले कन्ट्रोल गरेर
होइन
खानु भनेछ।
हामी सुतिसकेपछि
होइन, उनीहरूलाई टेन्सन दिनु भएन।
सुन्नु न, सुत्ने बेला खानु भनेछ
खानु केही छैन।
होइन, त्यसो नगर बरु आमैसँग बस,
छोरीले,
नाइ,
बरु गर्नु।
म त राख्थिनँ, म त राख्ने रहेन,
ए
होइन, म
म त तपाईँसँग बस्छु।
छोराछोरी
खाएर चाहिँ खान्छु त म खान्छु फेरि।
म राख्थिनँ, म त बस्नु, म त राख्थिनँ।
होइन ठिक छ, खानु चुप लगाएर सुत्नु,
मैले यत्रो वर्ष राखेँ, मैले राखेर पनि यहाँ सुन्नु न सर,
खाएर चुप लाएर सुत्नु भनेछ त।
मैले त खाएर सुत्दा
राखेर पनि नि मैले नानीहरूलाई राखेर पनि मैले धर पाइनँ, किनभने अब
खाएर सुत्नु पायो,
घरमा ल्याएर
बाबा कहाँ हुनुहुन्छ भनेर फोन गर्दाखेरि तेरो आमाले सिकायो भन्छ
तपाईँ नि बिहान नउठ्नु पर्यो, बिहान टाइममा उठ्नु पर्यो।
त्यो धेरै कुरा नगर्नु, छोड्नु छोड्नु,
होइन, जे कोही राख्नुहुन्छ उसको छोराछोरी बस्दिनँ, म
यो आमैसँग बस, म त्यो
होइन हुँदैन, छोरा बाउसँग बस्छ हुँदैन।
राख्दिनँ, मलाई चाहिएकै होइन बच्चाहरू।
अब त्यो आमाले धेरै
अब म बाबुसँगै बस्छ दुइटै,
बस्छु।
बाउसँगै बस्छ, यत्रो डिसिजन लिने छोराछोरी भइसक्यो,
बाउसँगै बस्छु भनिरहेछ।
म त राख्दिनँ।
छोराछोरी तपाईँसँग बस्छ,
मम्मी बिहानको 5-4 बजी उठ्नुहुन्छ, हामीलाई 4 बजी उठेर ट्युसन पुऱ्याउनु, ट्युसन जान्छौँ।
म आफ्नो काम गर्ने कि तिमीहरूलाई काम गर्दिनँ?
मैले कसरी गरेको छु, मैले कसरी, म
मैले तिरेको छु नि त।
टाइम टेबल, ए हामीलाई टाइम टेबल
तिर्छु, म गर्छु नि त।
ल ल ल, अब यसलाई छोडिदिउँ, अब तपाईँसँगै बस्छन् छोराछोरी, त्यो भइसक्यो है।
मैले गरेँ त, मैले
एक एकवटा साइकल किनिदिनु।
ल ल हो, त्यसरी हुन्छ।
छोराछोरी बस्छ, राख्नुपर्छ।
बा
ए
दर्शकवृन्द, ल तपाईँ चुप लाग्नु,
छोराछोरी राख्ने हो,
यस्तो सजिलो पाइन्छ इन्जोय गर्दै
अब इन्डिङ गरेको है।
त्यो नगर्ने
हिँड्न,
नाइ, म त तपाईँसँगै बस्छु।
होइन, म त्यो नगर्नु हुँदैन,
नबसेर त्यो भुइँसी ल्याएर बस्नलाई
कहाँ त्यसरी हुन्छ?
त्यसरी हुँदैन।
म त बस्छु।
त्यसरी गैर जिम्मेवारी कुरा गरेर हुन्छ?
नाइ, म त रुएर पनि बस्छु।
होइन, म
ए देख्यो, अब उहाँको नियत आयो नि त, नियत
बाइक चाहिन्छ कि चाहिँदैन? बाइक चाहिन्छ कि चाहिँदैन?
अब यहाँ सुन्न,
नियत आयो क्या नियत आयो, तपाईँको नियत
बाइक त अर्को पनि किनिहाल्नुहुन्छ।
बाइक चाहिँदैन मलाई। ल
तपाईँ नियत सही रहेछ, तपाईँ 100% गलत मान्छे हो, 100%।
चुप लाग्न, बाउसँग बस्नु हो छोराछोरी
ल बुढीसँग त मन मिल्दैन, छोराछोरीसँग के भयो,
बच्चाहरूसँग।
यस्तो छ नि सर, कन्ट्रोल
के भयो, के भयो?
बिहान भात पकाएर दिन्छु, खाने भाँडा, हामी
बिहान बेलुका भात पकाएर दिन्छु भनेछ त
हेर्नु केशवजी, अलिक जिम्मेवार बन्नुहोस् है भन्दैछ तपाईँलाई, फेरि
भाँडा मोल्ने।
छोरीले, भनेछ त भात पकाएर दिन्छु, भाँडा मल्छु, ल्याउने काम गर्नु पर्यो।
तपाईँ दिउँसो खाना खाने बेलामा तपाईँ भाँडा मोल्नु हुन्छ।
आफ्नो बच्चा र छोराछोरीलाई नस्वीकार्ने भन्ने कुरा हुन्छ?
तर भाँडा पनि तिर्नु पऱ्यो, घरमा बस्नु, म जहाँ बसेको छु त्यहीँ बस्छु,
घर भएन कि।
किन हुँदैन?
बच्चाहरूसँग बस्नु, तपाईँसँग बस्छ बच्चाहरू,
तपाईँसँगै बस्छ बच्चा, पक्का बस्छ, त्यो हुँदै हुँदैन।
म त बस्छु। होइन,
कानुनले बच्चा डिसिजन लिने डिसिजन मेकर भइसकेको अवस्थामा उनीहरूले बाउसँग आमासँग दुईसँग बस्छ, तपाईँले भन्नै त्यो
दुइटै बस्छ बच्चाहरू,
ठिक छ, ठिक छ, म जहाँ राख्छु त्यहीँ बस नि त।
सरी,
पर्दैन त
पा
नाइ, हामी त तलै घरमा बस्ने, हाम्रो घर बनाएको के
घरमै बस्नु,
उसले पढ्ने अधिकार,
काम?
घरमा लाने बस्ने, म आउँदिनँ,
उसले शिक्षा
होइन, म
म बस्दिनँ भनेपछि भयो त,
त्यो हुँदैन।
हुँदैन, हामी जहाँ बस्छौँ त्यहाँ
म बस्दिनँ।
हुँदैन, त्यस्तो नगर्ने, त्यो
पनि त्यही बस्नुपर्छ।
कहाँ त्यसरी हुँदैन?
हुँदैन।
तपाईँले कस्तो गैर जिम्मेवारी कुरा गर्नुभयो, गैर जिम्मेवारी कुरा गरेर
अहिले कहाँ छ त्यहीँ बस्नु नि त।
यसो गर्नुहोस् हौ, तपाईँ के गर्नु भने सल्लाह
हुन्छ?
अहिले कोठा कहाँ छ त्यहीँ लानु नि त।
मुद्दा दायर गर्नु, उहाँलाई कानुनी प्रक्रियामा कारवाही उहाँले भोग्नुहुन्छ होइन त। उहाँलाई परिवारै नचाहिने रहेछ, छोराछोरी नचाहिने रहेछ।
छोराछोरी नै नलिने होइन, छोरा
परिवार छोराछोरी नचाहिने नै हो तपाईँलाई?
नियत भयो देख्नुभयो त, अहिले आयो नि त तपाईँको अनुहारमा
होइन, ठिक छ, ल
मैले कति गफ लगाएको छु, म
अहिले आयो क्या,
म मेरो हेर्नु पर्ला,
कति बोलेको छु
तपाईँको
भइहाल्यो त।
देख्नुभयो।
अनुहारमा आयो नि त, तपाईँ सही हुनु भन्ने कुरो देख्नुभयो।
होइन, ठिक छ, ल।
आफ्नो छोराछोरीलाई
छोराछोरी चाहिँदैन भन्नुभएको हो र?
छोराछोरीसँग नबस्नु,
होइन छोरा, म जहाँ अहिले
पन्साएर हुन्छ,
चाहिँदैन, चाहिँदैन भन्नु है।
जहाँसम्म जहाँ बसेको छ त्यहीँ बस, म सबै कुरा गर्छु भने त
नाइ, म त तपाईँसँगै बस्छु।
सँगै बस्छु भन्नु त पायो त, तपाईँको रगत हो कि होइन?
आफ्नो
हो कि।
बाउसँग बस्छ, बाउसँग त बस्न पायो त छोराछोरीले।
नाइ, म त बस्छु।
छोरा छोरी नै बस्छन् बाबुसँग।
तपाईँले छोराछोरीसँग बस्दा चाहिँ के चाहिँ अप्ठ्यारो भयो त?
मैले बच्चा खेप्नु खेपेँ, अब म सकेँ, म पनि फ्रिडम।
ल
यस्तो हुन्छ क्या।
अब 2-4 वर्ष म अलिक घुम्ने हो नि,
अब म कहिले धनकुटा पुग्छु, कहिले कहाँ पुग्छु, कहिले
खाना पकाएर दिइहाल्छन्,
होइन
भोजपुर पुग्छु, कहिले कहाँ।
होइन, धनकुटा पुगेको बेला त यिनीहरू पकाएर खाइहाल्छन् त,
होइन,
खाइहाल्छ त,
काममा जान त पाउनु भयो नि त।
त्यसको लागि
भात पकाएर खाइहाल्छ त, तपाईँ कामले
म पनि त काममा, मलाई
तपाईँ जहाँ
गर्दैन
पनि पकाएर
घर गएको बेला मम्मीकोसँग गएर बस्छु। मम्मी चाहिँ छैन।
हुन्छ। अनि हो त फेरि
त्यो त्यस्तो हुँदैन हौ,
जहाँ इच्छा लाग्छ त्यहीँ
किन हुँदैन त्यस्तो?
त्यस्तो हुँदैन,
ए
हामीले छुट्टी भएको बेला हामी मम्मीकोमा गएर बस्नु पनि
त्यो हुँदैन।
त्यस्तो हुँदैन, त्यस्तो तपाईँ त्यस्तो स्वार्थी,
मिल्छ, तपाईँकोमा पनि गएर बस्नु मिल्छ नि।
होइन हौ,
छोराछोरीसम्म पनि नसम्हाल्ने
त्यस्तो स्वार्थी
त्यस्तो हुँदैन त।
हेर्नु।
नबन्नुहोस्।
यस्तो स्वार्थ
भुइँसीसँग जानलाई म भुइँसी रेडी बनाएको
होइन हो,
आइहाल्छ नि हौ, मान्छेले जति ढाँटेर हुन्छ ठक्कै।
भुइँसी आफूले उ गर्छ।
होइन हो,
होइन भैँसी पनि नभन्नु न, मान्छे हो होइन।
मिडियालाई चाहिँ नि यत्रो बेवकुफ नबनाउनुहोस् सर।
भुइँसीलाई उहाँले लिएर जान
तपाईँको
ठिक छ। मैले तपाईँलाई बेकुफ बनाएँ, म आफै म भएँ त, ल ठिक छ।
रेडी गरेर आएको छ। जेलमा बस्न तयार छ अरे भुइँसी। अनि
ल बालबच्चा
ल अब छोराछोरी तपाईँसँगै बस्ने भए।
होइन, म चाहिँ
भर्खर तपाईँले स्वीकार्नु भएको छ नि भिडियोमा म राख्छु भनेर, फेरि तपाईँ दुई जिब्रे कुरा नगर्नुहोस्
मैले मैले त्यो
छोराछोरी
फेरि तपाईँले।
मैले
तपाईँले राख्नुपर्छ, म त राख्दिनँ अब त, म त सक्दिनँ।
श्रीमती पनि जान्छ, म जहाँ गएँ त्यही जान्छ भनेको छ।
बाउसँगै बस्छु भनेको छ उसले पनि।
अनि सक्यो त।
बाबुसँगै बस्छु भनेको छ अरे।
अस्ति नै भन्यो त उसले, अस्ति पनि बाबुलाई फोन गरेर बाबा अब म मम्मीसँग बस्दिनँ तपाईँसँग बस्छु, म सामान लिएर आउँदैछु, कहाँ हुनुहुन्छ भनेको हप्कायो उसले।
अनि आफ्नो छोराछोरी तपाईँ ल ल श्रीमतीसँग मन परेन, श्रीमतीसँग रिस उठ्यो, श्रीमतीसँग बस्न चाहदिनँ, ठिक छ ओके।
होइन
त्यो पाइहालिन्छ।
छोराछोरी त राख्नु पर्यो नि त, छोराछोरी त राख्नुपर्छ।
ल ल बस्नु, तपाईँ काममा गएको बेला उनीहरू बनाएर खाइहाल्छन्, आफ्नो गर्छन् र कन्ट्याक्टमा खर्च तपाईँसँगै हुन्छ, त्यो आनन्द।
छोराछोरी तपाईँसँगै हुन्छ, कहाँ हुन्छ? तपाईँ भोलि
अघि नै तपाईँले सहमति गर्छु भन्नुभयो, अहिले चाहिँ किन दुई जिब्रे कुरा गर्दै हुनुहुन्छ?
अनि बच्चा पनि
होइन हो,
त्यो हुँदैन,
नराख्ने, अरू
अहिले चाहिँ
त्यो त
खर्चको त के टुङ्गो र बच्चै नराखिसकेपछि यस्ताको कसरी विश्वास गर्नु मैले?
अनि
कि विदेश जान आँट्नुभएको छ?
विदेश नजाने हो सर, म
होइन उता फेरि छुट्टीमा आएको कुरा छ नि त।
उतारी अब छुट्टीमा आएको
विदेश नजाने कि
ल त्यही कुरा सहमति गरिदिउँ। उहाँले आफ्नो छोराछोरीसँगै बस्नुहुन्छ, श्रीमती अलग बस्नुहुन्छ, नजिक नजिक सुन्नुहोस् नजिक नजिकै उहाँ पनि नजिकै बस्नुहुन्छ।
होइन। छोराछोरी
तपाईँ इमर्जेन्सी काम परेको बेला आमासँग छोराछोरी बस्छ होइन, अलि नजिक
धरानमा के नजिक न टाढा नि, उहाँ जहाँ हुन्छ ती
म
नजिक
बसे भइगयो।
जहाँ छु त्यहीँ बस्छु, उहाँ कोठा
होइन,
अहिले तपाईँको कोठा जहाँ छ ती बसे
भाडा तिर्नु पर्दैन, घरमा बस्छु नि।
तपाईँ इमर्जेन्सी काममा गएको बेला आमासँग गएर बस्छ नि।
भइगयो नि उहाँहरू।
म यसो गर्छु कि म त्यो बाइक बेच्छु होइन, बेचिदिन्छु, तिमीहरूको फीहरू सबै बुझाइदिन्छु।
नाइ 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 नाइ
अनि
एकचोटि बुझाएर हुन्छ फी।
एकचोटि बुझाएर हुन्छ।
एकचोटि पूजा हुन्छ, आगो एसी दिने बेला हुन्छ, अब नुन लाग्छ के अरे नानीलाई, नभए
होइन, यो वर्षको सिद्धिहाल्छ। अनि म होइन, यो वर्षको सिद्धिन्छ, अनि म गाउँ जान्छु,
नयाँ बाइक किनिदिन्छु भनेर है क्या हो,
गाउँमै लिएर जाने, गाउँमै जान्छ भने
ए यसरी पन्छिने तपाईँ
गाउँ जान्छु।
गाउँमै जानु, जाऊ गाउँमै,
होइन, राई महिलाको के भएको हो त्यस्तो अचम्म?
बरु गाउँमै जानु,
गाउँमै जाने।
यस्तो हेर छोराछोरीले यस्तो माया गर्छ अरे बाउलाई।
गाउँमै जानु, जाऊ गाउँमै जाने।
बाउ भने यति स्वार्थी, यति पिपासु रहेछ नि तपाईँ मान्छे।
यति अस्ति के भन्यो भने नानीहरूले उहाँ त्यो कान्छे दाइ कान्छे दाइको
तपाईँ एकदम पिपासु हो।
मलाई त बनाएको हो नि त श्रीमतीले,
कसले बनायो?
श्रीमतीले बच्चाहरू
श्रीमतीले कसरी बनायो?
मलाई त अनि भने त
होइन, अब त छोराछोरीहरू बुझ्ने भइसक्यो नि त, हामी बाउसँगै बस्छौँ भनिरहेछ त।
बुझ्ने त मलाई थाहा भइहाल्छ छोराछोरीको।
अब तपाईँले माथि भोजपुरमा जङ्गलमा लगेर बच्चाको भविष्य अन्धकार बनाउनु मिल्छ
अनि लगे पनि लैजाओस् न त, के भयो त, जान्छ
भोजपुर होइन होला,
अब
भने
खोटाङ होइन?
ल ठिक,
10 क्लास एसएलसीसम्म
उसको
खोटाङ दिक्क
ए राम्रो ठाउँ छ, हुन्छ हुन्छ।
शिक्षा बिग्रिनु भएन,
एसएलसी दिन्छ, खोटाङ जान्छ नि,
स्कुल बिग्रिनु भएन, उसको परीक्षा बिग्रिनु भएन।
उही गाउँमा पढ्छ नि कलेज त।
जहाँ जान्छ त्यहीँ जाने, बाबुसँग पछ्याउने, अर्कोलाई पनि लिएर आउनु पर्थ्यो रहेछ।
खोटाङमा राम्रो ठाउँ।
अस्ति भनेको बाबुले त बाबा म आउँदैछु, कहाँ आउनु,
छोराछोरीले त छोड्दैन तपाईँलाई।
अब त कुनै हालतमा छोड्दैन तपाईँलाई,
छोड्यो बच्चा, अब बच्चा
ठिक छ।
अब डिसिजन भनेको तपाईँको कुरा हो
तपाईँकै बच्चा हो।
अब म नबस्ने
क्या।
अहो साथी त यार सबै छोरा छोराछोरी भारमा जाओस्, आफू मजा गर्दै हिँड्ने।
बच्चा,
होइन हो,
बुढी मरी मरी
ओहो
त्यो नाचे बाइक थोत्रे
खबर।
दुनियाँको
ल अब मैले एन्डिङ गरेँ।
लगेर के गर्नु, नयाँ किनिदिन्छु भने है क्या हो दाइलाई।
ल त्यही त, त्यही नम्बर 1 त्यही शर्त त्यही हो।
ल
छोराछोरी
हो,
अनि मैले सबै खेपिदिएदेखि चाहिँ अनि ऊ चाहिँ फेरि
बाबा आमा
आमालाई भेट्न आइहाल्छन्,
फेरि
श्रीमतीलाई भए पाए दिने, नभए उहाँ आफै
त्यसो हुँदा।
होइन होइन उहाँले दिनु पर्दैन मलाई, बच्चाहरूले सम्हाल्यो भने म त चाहिएन।
पालिनुहुन्छ। सक्यो, कति आराम, ल कति आराम बुझ्नुभयो त।
दर्शकवृन्द, हामीले करिब करिब 2 घन्टाभन्दा बढी संवाद गरेका छौँ, करिब 2-4 घन्टै भइसक्यो।
4 घन्टा हो।
र उहाँलाई छोराछोरीले के भनेको छ भने बाबा जहाँ जान्छ हामी त्यहीँ जान्छौँ र बाबासँगै बस्छौँ, छुट्टी भएको बेला मम्मीसँग पनि बस्छौँ र हामीलाई लागेको खर्च खानते पिन्तेदेखि लिएर स्कुलको सम्पूर्ण फिसहरू, शिक्षा स्वास्थ्य दुख बिराम हुँदा सम्पूर्ण जिम्मेवारी बाउले बेहोर्नुपर्छ भनेर उहाँले सहमति जनाउनु भएको छ।
शिक्षा दीक्षा।
यो कुरा हामी वकिल साहबबाट अहिले कागज गराएर कानुनी प्रक्रियामै हामी यो पनि भिडियो समावेश गर्छौँ र उहाँले अबदेखि दायाँ बायाँ गर्दिनँ भन्नुभएको छ। यी कुराहरू उहाँले गर्नुपर्छ र उहाँले पनि गर्दिनँ भन्नुभएको छ। हामी दुवै पक्षलाई राखेर चाहिँ आज कन्क्लुजनतिर जाँदैछौँ। यसलाई चाहिँ आजको यो जति पनि संवाद भएकोलाई हामी बन्द गराउँदैछौँ।
अनि यो भिडियो हट्छ हट्दैन, यो भिडियो हट्छ
यो प्रमाणको लागि यो भिडियो हेरिसकेर हामीलाई प्रतिक्रिया दिनुहोला।
होइन।
ल सुन्नुहोस् है, यी कुरालाई मनन गर्ने गरी लिखितमा सहमति कायम गर्ने दुवै पक्षहरू जिल्ला दिक्तेल खोटाङ दिप्रुङ चुइचुम्बा वार्ड नम्बर 7 बस्ने गङ्गाबहादुर दाहालको छोरी नागरिकता नम्बर यहीँ लेखेको छ 121034/435 खोटाङ रहेकी वर्ष 33 की रञ्जिता दाहाल राईसँग विवाह गर्ने, जिल्ला खोटाङ दिप्रुङ चुइचुम्बा गापा वार्ड नम्बर 7 बस्ने अगम्बीर राईको नाति पदम कुमार राईको छोरा नागरिकता नम्बर 123028/372 खोटाङ रहेको वर्ष 45 को केशव राईसँगै रहँदा बस्दा साथमा एक छोरा एक छोरी समेत साथमा रहेको अवस्थामा 81 आजभन्दा 2 वर्ष अगाडिदेखि श्रीमानले श्रीमती छोराछोरीहरूलाई हेरचाह नगरी शिक्षा दीक्षामा समेतलाई वास्ता नगरी जिम्मेवारी लिन नचाहेको अवस्थामा श्रीमतीले आफ्नो हक अधिकार र न्यायको लागि भौतारिरहेकोमा अचानक समाजसेवी मिडियामा आई आफ्नो दर्द वेदना बारे प्रश्न पारेको हुँदा आज मिति 81 साल असार 1 गते स्थानीय मानिसहरूको रोबरमा मानिसहरूको उपस्थितिमा श्रीमान श्रीमतीसँग बुझ्दा श्रीमान केशव राईले मेरो श्रीमतीसँग भएको खटपटलाई आजैदेखि छोडी मैले गरेका कमी कमजोरीको माफी माग्दै अब उपरान्त हामीहरूको नाता श्रीमान श्रीमती नै रहने, हाम्रा छोराछोरीको बुबा आमाले गर्नुपर्ने सबै व्यवहार नानीहरूको इच्छा पुरा गर्ने भनी श्रीमानले कमी कमजोरी स्वीकार गरेकोले श्रीमतीले समेत आफ्नो दायित्व पुरा गर्ने, गल्ती कमीलाई माफी दिने सहमति गरेकोले यो लेखत लेखाएका छौँ। शर्तहरू निम्नानुसार छन्। शर्त दुवै पक्षले पालना गर्नुपर्नेछ, अन्यथा भए गरे प्रचलित कानुन बमोजिम सहने बुझाउनेछौँ। शर्तहरू: विगतका सबै कुराहरूलाई छोडी आजदेखि श्रीमान श्रीमती रहने, कसैले पनि गल्ती नगर्ने, तत्कालको लागि श्रीमान श्रीमती अलग्गै रहे पनि छोराछोरीलाई बुबाले जिम्मा लिई पठन पाठन, शिक्षा दीक्षा, उपचार, खानपान, लगाउने लत्ता कपडा समेत बुबाले उपलब्ध गराउने। 2 श्रीमतीले समेत तत्काल सँगै नबसे पनि छोराछोरी श्रीमानको सबै काम कार्यको निगरानी गरी सम्भव भएसम्म एकै स्थानमा बसी जीवनयापन गर्ने कुरामा समेत रहन मन्जुर रहेकी छोराछोरीको हेरचाहमा कमी भए कानुन बमोजिम भोग्न समेत सहमत गरी यो सहमतिको लेखत लेखाई सहीछाप गरिदियौँ। यसमा हामीहरूको मन्जुरी छ। कोही कसैको करकापमा परेर सही छाप गरेको होइन, छैन। स्थान इटहरीमा बसी साँसी किनाराका सदर। अब श्रीमान केशव राई र श्रीमती रन्जिता दाहाल, मोबाइल फोन नम्बर यहीँ छ। कुरो यही हो।
ल
यस भयो भने यस, नो भयो भने नो।
उहाँहरू मिलेर बस्न सक्ने अवस्था नै रहेछ होइन त, एकै ठाउँ पनि।
लो एकदम छैन, किन छैन?
ल ल, ताली बजाउँ त, ताली बजाएर पारित गरौँ ल दुवैजनाले।
ताली ताली। अब त नतर्किनु न हौ दाइहरू, यस्तो कहाँ
ह्यान्डसेक त गर्नुहोस् न अब।
यहाँ आउनुहोस् तपाईँ पनि आउनु तल बस्नु,
नतर्किनु हो।
बस्नु, तपाईँको सही गर्नु पर्यो।
यहाँ तल साइन गर्नु त हो नि।
गरौँला नि त।
यहाँ सही गर्नु। तपाईँहरूको जीवन यो क्रस म्यारेज भएको छ कि यसमा खटपट भए पनि मिलाएर जानुपर्छ है। लु यहाँ यो मान्छेले दुनियाँले देख्दा पनि नराम्रो हुन्छ।
हो त,
यहाँ सही गर त,
दुनियाँले देखि त सबै
कहाँ देखाएको छ हजुर?
अब यो प्रचार प्रसार भइसक्यो त।
देखाउन
यो त राम्रो चिज हो त, मिलेको राम्रो हो नि त,
यो त राम्रो भयो, मिडियाले त राम्रो मात्रै प्रचार गर्छ, नराम्रो त बोल्दैन त।
त्यही भएर मलाई यहाँ भनिसक्यो त।
मिलेको राम्रो हो नि त।
देखाउन त तपाईँ त हिँड्नु भएको नि, कसैले हिँडाएको थिएन।
अन्तिममा।
पैसा चाहिँ कति बोकेर ल्याएको छौ त आज?
अहिले मैले मसँग त मेरो जिउ बाहेक केही पनि छैन, छ मैले नि ल्याउनु भएको छैन पैसा।
वकिललाई त चाहिन्छ त। लु आउनु, लु उठ उठ,
पैसा कमाएर अब 3 वर्ष भयो बाहिर बस्नुभएको होला नि त।
त्यही त हो, कमाएर अब दिन्छु नि।
यहाँ गर्नु त, यहाँ दुई हो,
ल।
बस।
घर ज्वाइँबाट फर्किएका राई माइलाको मन फर्किएन। हो दर्शकवृन्द, हामीले अथाह प्रयास गर्यौं र उनकै श्रीमतीले पनि धेरै कोसिस गरिन्, तर मन फर्किएन, किनकि उनको मन त परस्त्रीले नै कब्जा गरिसकेको रहेछ भन्ने कुरा ठहरिन्छ। यसको बावजुद पनि हामीले राई माइलालाई आफ्नो कर्तव्य अनि दायित्व बोध गरायौं। साथै राई माइलाले पनि आफ्नो छोराछोरी पालपोस तथा पठनपाठन स्वास्थ्यको सुरक्षा गर्ने प्रतिबद्धता गरेका छन्। हामी कामना गर्छौं रन्जिताको परिवार पूर्ण होस्, साथै शान्तिले छाओस् भन्दै यहाँहरू सबैलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा विशेष विशेष धन्यवाद ज्ञापन गर्दछौँ। Thank you very much.